अहिले चाहिँ हामी भेरीपुलमा पुग्न लागिसकेका छौँ है।
पनि आएको छ बाइकमा। राति डरले आँसु आयो बाघको डरले।
सो बाटोको अवस्था चाहिँ गम्भीर छ। यो चाहिँ हाम्रो कर्णाली प्रदेशको राजधानी जाने बाटोमा हो। एकदमै नाजुक। खै यो त म बच्चै हुँदाखेरि यस्तै भए जस्तो देख्छु।
एकदमै रमाइलो छ भनौँ न, एकदम रमाइलो। किनकि यहाँ मान्छेहरूले धेरै फोटोहरू पनि खिचिरहेका छन्। एकदम बेस्ट। केही ल्याएन कि बाजे ल्याइदिनु भएन र? के छ खबर? Hey guys, welcome to my new video. आजको भिडियोमा तपाईँलाई स्वागत छ। यो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म जाँदैछु सुर्खेत। हामी जाने चाहिँ गाइज यसैमा हो। अब साना तल सतिँदैछ, सतेर आइसकेपछि हामी चाहिँ जानेछौँ गाइज सुर्खेत। ल गाइज, अहिले चाहिँ हामी रेडी भइसकेका छौँ। हामी चाहिँ जाँदैछौँ सुर्खेत है। हेर्न सक्नुहुन्छ तपाईँले अब बाटोमा के हुन्छ त हाम्रो अगाडिको यात्रा।
सो फाइनली गाइस हामी चाहिँ अहिले दुईवटा बाटोमा आइपुग्यौँ। यता चाहिँ मेलकुना जाने, यता मेलकुना जाने बाटो हो। हामी चाहिँ यता सुर्खेत जाँदैछौँ भन। सो हामी चाहिँ सुर्खेततिर लागिसकेका छौँ। सुर्खेतको बाटोतिर है। ल है।
ल गाइस, अहिले चाहिँ हामी भेरीपुलमा पुग्न लागिसकेका छौँ है। तपाईँलाई म भेरीपुल चाहिँ देखाउन चाहन्छु। यो गाइस भेरीपुल।
ल गाइज, फाइनली हामी चाहिँ भेरीपुलमा पुगिसकेका छौँ। यो देख्न सक्नुहुन्छ तपाईँले, यो भेरीपुल हो। त्यस्तै चाहिँ एकदम रमाइलो। हामी चाहिँ आज खासमा जान लागेको चाहिँ सुर्खेत हो। आज चाहिँ दुई भाइको यात्रा छ, जोस रमाइलो भइरहेको छ।
सो ल हामी हल्का रोकेर अब चाहिँ सुर्खेततिर लागिसक्यौँ। अब हाम्रो डिस्टेन्स चाहिँ धेरै टाढा छैन, हामी अबको 10-15 मिनटमा पुग्छौँ होला। सो बाटोको अवस्था चाहिँ गम्भीर छ। यो चाहिँ हाम्रो कर्णाली प्रदेशको राजधानी जाने बाटोमा हो। एकदमै नाजुक। खै यो त म बच्चै हुँदाखेरि यस्तै भए जस्तो देख्छु यो ठाउँमा। यहाँनिर त कहिल्यै नआउने भयो क्या पिच। सो अहिले चाहिँ हाम्रो राइडरले चलाइरहनु भएको छ, एकदमै कठिन मानेर। गाह्रो पनि छ यस्तो अवस्थामा चलाउन। अगाडि टिप्परहरू छ, गाडीको चाप चाहिँ धेरै छ है यहाँ। फाइनली हामी सुर्खेत चाहिँ आइसकेका छौँ है।
अहिले चाहिँ हामी घन्टाघरतिर जाँदैछौँ है। अघि देख्न सक्नुभयो तपाईँले पथ अगाडि मङ्गलगढी चोक देखिराख्नु भएको थियो भने अब चाहिँ अहिले जाँदैछौँ हामी घन्टाघरतिर। घन्टाघरको चौर, त्यहाँ देखाउँछु म तपाईँहरूलाई थोरै वातावरण त्यहाँको पनि कस्तो छ माहौल। आजभोलि चाहिँ धेरैले भिडियो बनाइरहेका छन्। राइट हालौँला, त्यसपछि जाउँला है। बाइक त पक्कै हाल्न मिल्दैन होला। ल रहौँ, उता अलि अगाडि लगेर रहौँ, त्यसपछि जाऊँ। यहाँनिर रोक्नु मिल्दैन आर्मीले। ल गाइज, हामी चाहिँ आइसक्यौँ। छैन आइज। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ धमाधम फोटो खिचाइ भइरहेको छ।
अब हामीले के गर्दैछौँ यहाँ?
अहिले चाहिँ बाहिर म छौँ, भाइ चाहिँ यतातिर छ भने म चाहिँ यतातिर छु। देख्न सक्नुहुन्छ तपाईँले घन्टाघर चाहिँ यतातिर छ। तर अझ सस्तो भयो, सजिलो भयो है, भित्र नगरे बाहिरबाटै।
तर अब यहाँ झन् खतरा बनाउँदा
पहिला टिकट लाग्थ्यो नि त। अहिले यो घन्टाघरमा आइसकेका छौँ। यहाँ चाहिँ एकदमै रमाइलो छ भनौँ न, एकदम रमाइलो। किनकि यहाँ मान्छेहरूले धेरै फोटोहरू पनि खिचिरहेका छन्। एकदम बेस्ट बेस्ट। अचल चाहिँ झन् दामी भएर छ भित्र गएर।
फोहोर त उयो घच्चु रहेछ, डस्टबिन त रहेछ, डस्टबिनमा फोहोर छैन।
टिकट नकाटेरै भित्र आउन पाइने, घुम्न पाइने त्यस्तो वातावरण भएको छ अहिले चाहिँ बेस्ट।
बेस्ट बनाएको छ यहाँ। तर
गाइस हामी चाहिँ अब यहाँ धेरै बस्दैनौँ, किनकि हाम्रो चाहिँ छुट्टै कामले आएको हो। त्यही भएर त्यो काम चाहिँ तपाईँहरूलाई पनि थाहा छैन होला, यो भित्र मलाई मात्रै थाहा छ अहिलेसम्म। त्यही हो गाइस, हामी चाहिँ यहाँ जो घन्टाघर पनि घुमिसकेका छौँ। ए यतातिर देख्न सक्नुहुन्छ, यो चाहिँ युवराज हो, यो र म आछौँ आज चाहिँ। खासमा आएको चाहिँ यो र म हो। जे होस् रमाइलो भइरहेछ भनौँ न, एकदम रमाइलो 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 भइरहेको छ। अब चाहिँ हामी यहाँदेखि जान्छौँ। ल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कुकुर यसरी गाडीमा बस्या, बाइकमा बसेर हिँडिरहेछ। यो अचम्म होइन त, कसैले समात्नु परे होइन, अड्डेखा। देख्नुभयो गाइज तपाईँहरूले कुकुरलाई कति खतरा छ।
गाइज, अहिले चाहिँ हामी ट्याक्कै भेरीपुलमा आइसकेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ भेरीपुल है। अघि नै हामी यहाँ रोकेका पनि थियौँ, तपाईँहरूले भिडियोमा देखिसक्नुभयो होला। यस्तो छ यहाँको अहिले चाहिँ। हामीहरू यता बाइकमै छौँ अहिले चाहिँ है। एकदमै रात परिसक्यो गाइज, यस्तो रात परिसक्यो, आँसु पनि आएको छ बाइकमा। राति डरले आँसु आयो गाइज, बाघको डरले। त्यही हो गाइज है, फेरि पनि कटिसक्यो। अब चाहिँ हामी केही बेरमा 10-15 मिनटमा हामी चाहिँ सायद घरमै पुग्छौँ होला जस्तो लाग्छ। ल गाइज, अहिले चाहिँ हामी चिन्चु बजारमा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ रातिको चिन्चुको बजार यस्तो छ स्पेसल है। एकदमै रमाइलो भइरहेको छ। अहिले चाहिँ 7:30 भइसकेको छ गाइज है। 7:30 त भएको छैन होला, मैले पनि घडी देखेको छैन। त्यही हो गाइज, अब चाहिँ म तपाईँहरूलाई घरमा गएर भेट्नेछु है। ल गाइज, ल तपाईँले देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले घरमा आइसकेका छौँ। हामी फाइनल्ली घरमा पुगिसक्यौँ। अहिले चाहिँ रोशना आएको थियो उताबाट। रोशना यता खा, ड्याडी यता यता हो कि ड्याडी हो त?
के ल्याइदिनु भएको?
त्यो कपडा के हो त्यो? कसले रुचाइदियो?
आमा ल्याइदिनु भयो। के ल्याइदिनु?
रोशना र म भेट भइसक्यौँ घरमा। खै ब्यागमा? ए रोशना, केही ल्याएन कि ड्याडी? बाजेले ल्याइदिनु भएको छैन र? बाजेले के ल्याइदिनु भयो सोध्न?
होइन,
मैले त केही ल्याइदिएको छैन क्या।
हेर्छु त।
छैन क्या, साँच्ची हो।
मलाई एयरपोर्ट ल्याइदिएछ, एयरपोर्ट। मलाई एयरपोर्ट ल्याइदिएछ ड्याडीले।
माया गरे खै त एयरबड ल्याइदिएपछि। पट्टि यतापट्टि यहाँ। ओ अच्छा, तलतिर जाउँ है त। के छ माहौल यता तलतिर पनि यसो बुझौँ न त। के छ मम्मी खबर?
केही छैन, ठिक छ।
ठिक छ हो। के पुरै मासु पोलेर खान लाग्नु भएको क्या? त्यही हो, म चाहिँ घरमा आइसकेँ। अरू को को छन् म अरूलाई पनि देखाउँछु है। ए यतातिर इच्छा छ, के छ इच्छा? के छ खबर? धन्न हानेको यार मलाई यसले। के छ तरकारी पकाउनु लागेको? इच्छाले चाहिँ यता आलु मासु हो, ए मासु पकाउनु लागेको छिन्। त्यसपछि घरमा आइसकेँ म सुर्खेतबाट। कस्तो लाग्यो त आजको मेरो भ्लग? पक्कै पनि राम्रो लाग्यो होला। मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोस्। अब चाहिँ गाइज भिडियोबाट बिदा हुन्छु। Bye bye.